भ्रष्ट कर्मचारीहरूको कुलिङ पिरियड सम्बन्धी कुरा थियो। यी भ्रष्टहरूले चाहिँ आजसम्म सचिव हुने, सचिव हुनुभन्दा 7 दिन अगाडि नै राजीनामा दिने र राजनीतिक नियुक्ति लिने अथवा मुख्य सचिवलाई एउटा आपराधिक हरकत जो भ्रष्ट कर्मचारीहरूले त्यहाँ गरिराखेका थिए।
ए मिडियामा आएछ, कुलिङ अफ पिरियड आएछ, म त्यही गरेर बोलिदिइहाल्छु भनेर जुन त्यो आफ्नो पिजन होलमा आएको कुरा नपढिकन
समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ, राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ।
निर्णय गर्छौँ। धन्यवाद।
राजीनामा मागिरहेका छन्।
कसले मेरो कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु।
म सदनलाई भन्न चाहन्छु, खबरदार त्यसरी पेलेर तिमीहरू केही पनि कुरा गर्नपट्टि लागौला, यो प्रत्युत्पादक हुनेछ। त्यसमा पनि म ती भ्रष्ट कर्मचारीहरूलाई भन्छु, कति तिमीहरू देशलाई रुवाउँछौ, कति लुट्छौ, कति ठग्छौ। तिमीहरूले भित्रभित्रै दात्री निकायको लागि दात्री निकायको उल्लु साध्ने, त्यही बाटोबाट आफ्ना छोराछोरीको बन्दोबस्त गर्ने, आफ्नो स्वार्थ अनुकूलको पदोन्नति लिने, मोलतोल सेटिङबाट चाहिँ सारा यावत हरकतहरू गरेर जसरी नेपाल राष्ट्रलाई यहाँ पुर्यायो, यो देश रहेन भने भोलि तिमीहरू कहाँ बस्छौ? तिमीहरू त धनी हुन्छौ, तिमीहरूको देश माग्ने भइसक्यो। माग्ने देशको धनी मान्छे के धनी हुन्छ र? माग्ने नै हुन्छ नि त्यो त। उनीहरूलाई कालो मोसो लाग्ने खतरा हुन्छ। अब
उहाँ अब प्रधानमन्त्री स्पेन पुगिराख्नु भएको छ, अब उहाँमाथि कस्तो हुने हो आउन बाँकी छ।
ती कालो मोसो ती नारा जुलुस हुन्छ मेरो विचारमा।
सम्पूर्ण आदरणीय साथीहरू, आज तपाईँहरूको असाध्यै चर्चाको विषय बनेको छ। सबै न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिको हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखमा बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, यो छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लगाएपछि अनि हामीहरू जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्षकहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ। धन्यवाद। कसले मेरो कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए छानबिनबाट कार्यवाहीको दायरा आउनु।
र यो निजामती ऐन सन्दर्भमा पनि जुन किसिमको असन्तुष्टि, खास गरी यो भ्रष्ट कर्मचारीहरूको कुलिङ पिरियड सम्बन्धी कुरा थियो, यी भ्रष्टहरूले चाहिँ आजसम्म सचिव हुने, सचिव हुनुभन्दा 7 दिन अगाडि नै राजीनामा दिने र राजनीतिक नियुक्ति लिने अथवा मुख्य सचिवलाई एउटा प्रपञ्चबाट चाहिँ उनीहरूको भक्तिभाव मुखी जुन सचिव हुन्छ त्यस्तोलाई मात्रै चाहिँ मोलतोल गरेर लेनदेन गर्ने जस्तो एउटा आपराधिक हरकत जो भ्रष्ट कर्मचारीहरूले त्यहाँ गरिराखेका थिए त्यसलाई लिएर चाहिँ कुलिङ पिरियडको कुरा चाहिँ संसदीय समितिबाट मलाई लाग्छ पारित भएर अगाडि बढ्यो।
पारित भइसक्यो।
तर अब सचिवहरूले नै प्रधानमन्त्रीलाई धम्क्याए अरे, त्यसो भने हामी सबै सामूहिक राजीनामा दिन्छौँ भनेर। अब प्रधानमन्त्री तिनीहरूको अगाडि किन झुके भनेदेखि यो सबै सेटिङ कमिसन इत्यादि मिलाउने भनेको त्यो सब त्यो डफा हो। त्यसकारण उनी तिनीहरूको अगाडि चाहिँ झुके र चाहिँ संसदमाथि चाहिँ उनीहरू अनुकूलको विधेयकको लागि मलाई लाग्छ दबाब दिए। त्यसको प्रतिक्रिया प्रभु शाहबाट भइराखेको हो। हाम्रो प्रभु शाहको अडानप्रति दृढ समर्थन छ। म सदनलाई भन्न चाहन्छु, खबरदार त्यसरी पेलेर तिमीहरू केही पनि कुरा गर्नपट्टि लागौला, यो प्रत्युत्पादक हुनेछ। त्यसमा पनि म ती भ्रष्ट कर्मचारीहरूलाई भन्छु, कति तिमीहरू देशलाई रुवाउँछौ, कति लुट्छौ, कति ठग्छौ। तिमीहरूले भित्रभित्रै दात्री निकायको लागि दात्री निकायको उल्लु साध्ने, त्यही बाटोबाट आफ्ना छोराछोरीको बन्दोबस्त गर्ने, आफ्नो स्वार्थ अनुकूलको पदोन्नति लिने, मोलतोल सेटिङबाट चाहिँ सारा यावत हरकतहरू गरेर जसरी नेपाल राष्ट्रलाई यहाँ पुर्यायो, यो देश रहेन भने भोलि तिमीहरू कहाँ बस्छौ? तिमीहरू त धनी हुन्छौ, तिमीहरूको देश माग्ने भइसक्यो। माग्ने देशको धनी मान्छे के धनी हुन्छ र? माग्ने नै हुन्छ नि त्यो त। त्यसकारण देशलाई नै माग्ने बनाउने हरकत तिमीहरूबाट जे भइरहेछ भित्रभित्र अहिले आयो नि त, रामचन्द्र पौडेलको छोरी, भीम रावलको छोरा, माधव नेपालको छोरीले कसरी टिपेक्स लगाएर आफ्ना छोराछोरीलाई एमबिबिएस पढ्न पठाएका रहेछन् भन्ने कुरा बाहिर आयो कि आएन? समय लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर यो सधैँभरि रोकिरहने कुरा त हुँदैन होला। त्यसो भएको हुनाले यस्तो किसिमको जो हरकत कर्मचारी वर्गबाट भइरहेछ यो कुरालाई चाहिँ उनीहरूले यस रूपमा चाहिँ जबरजस्ती गर्नु उचित हुँदैन। जति उनीहरू यस्तो कुरा गर्छन् त्यति नै उनीहरू नाङ्गिन्छन् समाजमा। त्यसै पनि कर्मचारीको कुनै प्रतिष्ठा इज्जत छैन अहिले, र यो खालको हरकत उनीहरूले बढाएर लिएर गयो भने उनीहरू झन् बदनाम हुन्छन्। भोलि उनीहरूका छोराछोरीमाथि ढुङ्गामुढा हुन्छ, विदेशमा पनि उनीहरूलाई कालो मोसो लाग्ने खतरा हुन्छ। अब किन यो भ्रष्टको सन्तान हो भन्ने हुन्छ,
उहाँ अब प्रधानमन्त्री स्पेन पुगिराख्नु भएको छ, अब उहाँमाथि कस्तो हुने हो आउन बाँकी छ।
ती कालो मोसो ती नारा जुलुस हुन्छ मेरो विचारमा। त्यस कारणले यस्तो कुराहरूबाट बचेको उनीहरूका लागि राम्रो हो। उनीहरूलाई लाग्दो हो हामी ठुलो मान्छे हौँ, हामी धनी छौँ, हाम्रा छोराछोरी डाक्टर छन्, लाग्दो हो नि उनीहरूलाई। तर भोलि थाहा हुन्छ कालो मोसो लागेपछि, ढुङ्गामुढा भएपछि, ठाउँ ठाउँबाट लखेटिए दुत्कारिएपछि थाहा हुन्छ कि हामीले कस्तो बाटो हिँड्यौँ, हामीले के गर्यौँ, कस्तो कर्म हामीले गऱ्यौँ भन्ने कुराको हिसाब किताब समय लाग्ला। तर के कहिले यो प्रश्न नउठ्ला त? जस्तो राजतन्त्रकै कुरा थियो, हो कि होइन? कसरी चाहिँ स्यालोको हुइयाँ गरेर चाहिँ उनीहरू गर्थे, के भयो त अहिले? जब त्यत्रो संस्थाको नियति त्यो भयो भने सोभियत सङ्घकै कुरा गरौँ, त्यत्रो लाल सेना थियो, के भयो त आज?
त्यत्रो टुक्रेर कति टुक्रा हो,
पूर्वी युरोपको कुरा गरौँ, कता कता शासकहरू थिए त, के भयो त आज? त्यसकारण यस्तो कुराको पछाडि लागेर क्षणिक स्वार्थको लागि, क्षणिक रमाइलोको लागि यस्तो गर्नु साह्रै दुःखदायक कुरा। एउटा लठे सचिव थियो, कुन चाहिँ हो यहाँ, ए त्यही गृह सचिव भएको लठुवा अहिले थुनेर बसिरहेछ नि। सम्पत्ति के गर्ने, सम्पत्ति कमाएर के हुन्छ, ठुलो मान्छे भएर के हुन्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, पाप कर्म गर्नुहुन्न भन्थ्यो हरामी। हेर त कस्तो गर्दो रहेछ। तर एउटा ऊ मात्रै नाङ्गेको छ, यो अपराध ऊ एउटाले मात्रै गरेको भन्ने कुरा हुँदैन, यो सङ्गठित अपराध हो, यो जम्मैले गरेको छ। भाउजूले पनि गरेको छ भनेदेखि जनसमक्ष आउनुपर्नेछ, दाजुले पनि गरेको छ भनेदेखि चाहिँ आउनुपर्नेछ। कोही पनि यसबाट चाहिँ मैले लेख्दाखेरि बच्ने सम्भावना हुँदैन। तर किन उनीहरू यो कुराबाट चाहिँ ततर्किन्छन्, यस्तो अपराधबाट चाहिँ बच्न किन खोज्दैनन्, त्यसमा चाहिँ मलाई अचम्म लाग्छ। तर अचम्म मानिरहनु पर्दैन, समय लाग्ला। ईश्वरको घरमा देर भए पनि अन्धेर हुँदैन भन्छन् नि।
देर हुन्छ अन्धेर हुँदैन भन्ने एउटा उखान त छँदैछ।
एक न एक दिन, किन दिनपछि त रात हुन्छ, रातपछि दिन भए पनि फेरि रातपछि दिन त हुन्छ। तर कतिन्जेलसम्म चाहिँ हामीले यो सहनु पर्ने यति मात्रै, किनभने अब देख्दा देख्दै मुलुकमाथि चाहिँ 27-28 खरबको चाहिँ ऋण लागिसक्यो।
सहनु पर्ने भोग्नु पर्ने भन्ने परिस्थिति,
थाहा छैन बच्चालाई जन्मिँदै 90,000ले ऋणी छ, उसको केही दोष होइन नि त, ऊ किन ऋणी छ त आज? यिनीहरू मोज मस्ती गर्ने।
ऋण अनुसारको प्रतिफल पाएको भए पनि सन्तुष्ट हुने आधार हुन्थ्यो होला, ठिक छ काम हुँदैछ भन्ने। पछिल्लो समय त संसदमा अब अभिव्यक्तिहरू सांसदहरूका अलिकति भाइरल हुने रोग लागेको हो कि स्टन्टबाज गर्ने रोग लागेको हो कि अब संसदका कार्यशैलीहरू सांसदहरूका देख्दा अचम्मित हुनुपर्ने परिस्थिति छ। कसैले के बोल्छन्, संसदीय मर्यादा संसदीय परिभाषा नजानेका हुन् कि के हुन् डाक्टर साहब?
अनि त्यो त अब उनीहरूको लेभलको कुरा भयो। यो कुरा चाहिँ किन गर्न पाइँदैन भनेदेखि सभामुखी अवस्था त्यो छ, लखेटिरहेछन् सांसदहरूलाई। अमरेश कुमार सिंहको उनले चाहिँ संसदीय मर्यादा बुझेको छैन त भन्न सकिँदैन, किनभने उनी चौथो चोटि त्यो हाउसमा गइरहेछन्। पढाइको लेखाइको हिसाबले त्यहाँ भएका मध्ये सबभन्दा पढे लेखेका छन् उनी। अब देवराजले नै फड्कारिराखेका छन्। त्यसकारण यो जुन हामी शैली इत्यादिको कुरा गरिराखेका छौँ, यो चाहिँ समस्या कहाँबाट भइरहेछ भनेदेखि त्यहाँ जाने जुन प्रक्रिया छ त्यो चाहिँ क्षमता र योग्यताको आधारमा भइरहेको छैन। त्यसैले पाकिस्तानको संसदमा चाहिँ के छ भने सांसद हुनुको लागि मिनिमम ग्रेजुएट गरेको हुनुपर्ने भन्ने छ। तर ग्रेजुएट गरेको हुनुपर्ने भनिरहँदाखेरि पनि त्यहाँको नेताहरूले के गरिदियो भनेदेखि लोग्ने नपढेको लठुवा भयो भने स्वास्नी पढी लेखेको हुँदो रहेछ, फेरि त्यहाँ लौ भन्यो स्वास्नीलाई अगाडि बढाइदियो। त्यसकारण मैले के भनिआएको छु भने प्रणालीभन्दा पनि त्यसको आचरण, संस्कार र व्यवहार चाहिँ मुख्य प्रश्न हो।
अब आज संसदकै रोस्टमबाट निजामती विधेयक च्यात्तै प्रभु शाह हिँडे, रोस्टमबाटै यो विधेयक काम छैन, यस्तो नि हुन्छ, हाम्रा कुरा नसुन्ने, प्रति यहाँ भएका विपक्षीका अरूका कुरा नसुन्ने भयो भने किन संसद चलाउने, एक्लै गरे भइहाल्यो भने किन संसदमा ल्याएर रमिता गराउने भनेर उनले संसदमै विधेयक च्यातेर
त्यो एकदम सही आवाज हो। प्रभु शाहको भूमिका पनि एकदमै राम्रो छ त्यहाँभित्र। अब मेरो रिपोर्टिङमा प्रभु शाह आफै संदिग्ध मान्छे भन्ने थियो र म लामो समयसम्म प्रभु शाहबारे टिका टिप्पणी गर्न चाहिँ ततर्किन्थेँ। तर पछिका दिनहरूमा जसरी चाहिँ प्रश्नहरू त्यहाँ उनले उठाइराखेका छन्, उनले उठाउने तरिका र प्रस्तुति चाहिँ मलाई पनि गम्भीर लाग्छ। र यो निजामती ऐन सन्दर्भमा पनि जुन किसिमको असन्तुष्टि, खास गरी यो भ्रष्ट कर्मचारीहरूको कुलिङ पिरियड सम्बन्धी कुरा थियो, यी भ्रष्टहरूले चाहिँ आजसम्म सचिव हुने, सचिव हुनुभन्दा 7 दिन अगाडि नै राजीनामा दिने र राजनीतिक नियुक्ति लिने अथवा मुख्य सचिवलाई एउटा प्रपञ्चबाट चाहिँ उनीहरूको भक्तिभाव मुखी जुन सचिव हुन्छ त्यस्तोलाई मात्रै चाहिँ मोलतोल गरेर लेनदेन गर्ने जस्तो एउटा आपराधिक हरकत जो भ्रष्ट कर्मचारीहरूले त्यहाँ गरिराखेका थिए, त्यसलाई लिएर चाहिँ कुलिङ पिरियडको कुरा चाहिँ संसदीय समितिबाट मलाई लाग्छ पारित भएर अगाडि बढ्यो।
पारित भइसक्यो।
तर अब सचिवहरूले नै प्रधानमन्त्रीलाई धम्क्याए अरे, त्यसो भने हामी सबै सामूहिक राजीनामा दिन्छौँ भनेर। अब प्रधानमन्त्री तिनीहरूको अगाडि किन झुके भनेदेखि यो सबै सेटिङ कमिसन इत्यादि मिलाउने भनेको त्यो सब त्यो डफा हो। त्यसकारण उनी तिनीहरूको अगाडि चाहिँ झुके र चाहिँ संसदमाथि चाहिँ उनीहरू अनुकूलको विधेयकको लागि मलाई लाग्छ दबाब दिए। त्यसको प्रतिक्रिया प्रभु शाहबाट भइराखेको हो। हाम्रो प्रभु शाहको अडानप्रति दृढ समर्थन छ। म सदनलाई भन्न चाहन्छु, खबरदार त्यसरी पेलेर तिमीहरू केही पनि कुरा गर्नपट्टि लागौला, यो प्रत्युत्पादक हुनेछ। त्यसमा पनि म ती भ्रष्ट कर्मचारीहरूलाई भन्छु, कति तिमीहरू देशलाई रुवाउँछौ, कति लुट्छौ, कति ठग्छौ। तिमीहरूले भित्रभित्रै दात्री निकायको लागि दात्री निकायको उल्लु साध्ने, त्यही बाटोबाट आफ्ना छोराछोरीको बन्दोबस्त गर्ने, आफ्नो स्वार्थ अनुकूलको पदोन्नति लिने, मोलतोल सेटिङबाट चाहिँ सारा यावत हरकतहरू गरेर जसरी नेपाल राष्ट्रलाई यहाँ पुर्यायो, यो देश रहेन भने भोलि तिमीहरू कहाँ बस्छौ? तिमीहरू त धनी हुन्छौ, तिमीहरूको देश माग्ने भइसक्यो। माग्ने देशको धनी मान्छे के धनी हुन्छ र? माग्ने नै हुन्छ नि त्यो त। त्यसकारण देशलाई नै माग्ने बनाउने हरकत तिमीहरूबाट जे भइरहेछ भित्रभित्र अहिले आयो नि त, रामचन्द्र पौडेलको छोरी, भीम रावलको छोरा, माधव नेपालको छोरीले कसरी टिपेक्स लगाएर आफ्ना छोराछोरीलाई एमबिबिएस पढ्न पठाएका रहेछन् भन्ने कुरा बाहिर आयो कि आएन? समय लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर यो सधैँभरि रोकिरहने कुरा त हुँदैन होला। त्यसो भएको हुनाले यस्तो किसिमको जो हरकत कर्मचारी वर्गबाट भइरहेछ, यो कुरालाई चाहिँ उनीहरूले यस रूपमा चाहिँ जबरजस्ती गर्नु उचित हुँदैन।
अहिले नेकपा एसमा अब माधव नेपाल विरुद्ध मुद्दा चलेपछि अब भाँडभैलोको परिस्थिति देखा पर्ने हो कि भन्ने सङ्केत अर्को पनि गरिसकेको छ। जस्तो रामकुमारी झाँक्री भन्दैछन्, अब अर्ली महाधिवेशन गरौँ, काँधमा सिनो बोकेर हिँड्न सकिँदैन।
अब त्यो चाहिँ भीम रावलको को बाटो हो त्यो?
रामकुमारी झाँक्रीको
त्यो बाटो किनभने उनले भन्न खोजेको ठिक छ, तर सिनोहरूले नै चलाएको देश हो नि त यो। सिनोकै रूपमा हिजो पार्टीबाट फुटाएर पाखुरोमा समातेर दल विभाजनमा हस्ताक्षर गराएको रामकुमारीले नै होइन र? ये त साला होना ही था, हुने नै यही थियो। त्यसकारण मेरो अनन्य एउटा आस्थाको व्यक्ति हुँदाहुँदै पनि माधव कुमार नेपालको यो पोइन्टमा म कहिले सहमत थिइनँ। किनभने आफ्नो घर फोड्नु, आफ्नो पार्टी फुटाउनु, आफ्ना दाजुभाइको बिचमा लडन्त भिडन्त गर्नु महान कुरा हुन्छ, ठुलो कुरा हुन्छ। त्यसमा पनि माधव कुमार नेपाललाई चाहिँ पटक्कै नसुहाउने कर्म के हो भनेदेखि विभिन्न किसिमका भङ्गालाहरूलाई जोडेर निर्मित पार्टी हो नेकपा एमाले, र त्यसमा नेतृत्वदायी भूमिकामा आफूले स्वयंकै हो। त्यो कुरा रामकुमारी झाँक्रीले पनि राम्रोसँग सुनेको छ। सुन्दा सुन्दै पनि त्यो पार्टी फुटाउने कुरामा किन अग्रता लिन् त रामकुमारी झाँक्रीले? आज आफूले अगाडि बढाएको नेता सिनो रहेछ भन्ने अधिकार उनलाई छ र? यो त जे पनि क्लेम गर्ने कुरासँग सम्बन्धित हुन्छ। उनको स्पिरिट म मान्छु, उनले भनेको सही हो, त्यो पनि मान्छु। माधव कुमार नेपाल एक मिनट पनि त्यो पदमा बस्नु हुने होइन, त्यो पनि म मान्छु। तर त्यो त प्रक्रियासम्मत कुरा हुन्छ होला नि त। पार्टी हो, पार्टी सिस्टम त पार्टी विधान होला, त्यहाँ सेन्ट्रल कमिटी होला, त्यहाँभित्र पो यो प्रश्न राख्नुपर्छ र सिनो बोकेर हिँड्न सकिँदैन भन्दै हिँड्न हुन्छ?
अहिले त सार्वजनिक मञ्चमा यस्तो
त्यो त घरभित्रको कुरा हो नि। अन्यथा भीमरावलको नियति हुन्छ त्यहाँ, किनभने भोलि उनीमाथि कारवाही हुन्छ, उनलाई नै सिनो बनाएर फालिदिन्छन् सिनाहरूले। यो त को बढी गनाउने भन्ने कुरा न हो, को बढी गनाउने र बढी झिँगा चाहिँ त्यहाँ आकृष्ट गरेर चाहिँ झिँगा पोस्ने भन्ने कुरा न हो यो। यो नेपाल र नेपालीको त स्वार्थै छैन नि यहाँ। एक दिन पनि यिनीहरू नेपाल र नेपालीको बारेमा सोच्छन्, बोल्छन् त। त्यसो बोल्थे भने त कल कारखाना खोलिहाल्थ्यो नि, रोजगारी भइहाल्थ्यो नि, शिक्षण संस्थाहरू राम्रा भइहाल्थे नि त, अस्पतालहरू राम्रा भइहाल्थे नि त। केही पनि त भएको छैन यहाँ। किन भएको छैन भने केही पनि भएको छ भने त्यो उनीहरूका लागि भएको छ, बाटोघाटो बनेको छ भने उनीहरूका चिल्ला गाडीका लागि भएको छ। जनतासँग त त्यो बिहानै म देख्दै थिएँ, आज दिल्ली बजारमा मर्निङ वाकमा हिँड्दै थिएँ, एकजना महिला चाहिँ सुवा सुवा गरेर चाहिँ सागको डोको बोकेर आउँदै रहेछन् कि। मैले सम्झेँ ती पक्कै कालीमाटी तरकारी बजारबाट त्यो सागको डोको बोकेर आएकी थिइन् होला, त्यहाँबाट चाहिँ 300 रुपियाँ आउने होला, अनि त्यही 300 रुपियाँबाट चाहिँ जीवन धान्ने होला, यही त होला गुरु। त्यसो भएको हुनाले आज दिनहीनको लागि खास गरी वामपन्थी भनिएका पार्टीहरूले त दिनहीनको लागि पो सोच्नुपर्छ त, कमजोरको लागि पो सोच्नुपर्छ त, अप्ठ्यारोमा परेका लागि, निरोगीको लागि, उपचार पाउन नसकेकाहरूका लागि पो गर्नुपर्नेमा बोर्डिङ स्कुल उनीहरू नै खोल्ने, अनि निजी कलेज उनीहरू नै खोल्ने, नर्सिङ होम उनीहरू नै खोल्ने, अनि योमा भएको व्यथिति विकृति विसङ्गतिको आवाज उठायो भने दुर्गा प्रसाई बनाइदिने। दुर्गा प्रसाईले शैलीमा केही त्रुटि गरेको होला, मैले माने, तर उनको जुन सत्कर्म छ जनसमाजमा त्यसले त समाजलाई सानोतिनो भए पनि योगदान गरेको छ नि। 5000 मान्छेले रोजगारी पाएका छन् भने एक परिवारको 5जनालाई चाहिँ टेक केयर हुन्थ्यो भने पनि 25,000 मान्छेले त त्यहाँ जीवन पाएका छन्, भविष्य पाएका छन्, रोजगारी पाएका छन्, शिक्षा पाएका छन्, स्वास्थ्य पाएका छन्, के पाएका छैनन् उनीहरूले? अनि अघि सुरुमा हामीले जुन कुरा गऱ्यौँ, सांसद मन्त्री इत्यादि भन्नेहरू उनीहरू कसरी एकअर्कालाई नङ्ग्याउँदैछन् त? आज डिपी अर्यालको पेसा के हो भन्ने प्रश्न उठ्यो भनेदेखि रामहरिको चाहिँ के हो त भन्ने प्रश्न उठ्यो। तर यो त सयौँ सांसद र सयौँ रामहरिहरूको प्रश्न हो नि त। कति सम्पत्ति छ त रामहरिको अहिले? उनको त्यो सम्पत्तिको स्रोत के हो? 20 वर्ष अगाडि उनी कुन तहमा काम गर्थे? प्रश्न उठ्यो नि त। तर यो रामहरिको मात्रै प्रश्न होइन, धनराज गुरुङको प्रश्न पनि हो। योगेश भट्टराईलाई त हाम्रो पत्रकार यो के अरे त्यो पत्रकार एउटा राजेन्द्र बानियाले गरेकै छ प्रश्न। तपाईँ त स्टार होटलमा खानुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ, तीन तले घरमा बस्नुहुन्छ, यसको आधार स्रोत के हो? म उल्टो कम्युनिस्ट हुँ भनेको छ उनले, यस्तो पनि कम्युनिस्ट हुन्छ? मुख्य कुरा स्रोत चाहिँ के हो त? मैले भनिहालेँ, मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ, एउटा साइकल किन्न सक्दिनँ म भने उनीहरू कसरी गाडी चढेर हिँड्न सक्छन् त? तर यो योगेश भट्टराईको मात्रै प्रश्न होइन, फेरि रामकुमारीको पनि प्रश्न हो। अरू कैयौँ कुमारीहरू छन् त्यहाँ, ती सबैको प्रश्न हो र यो ज्वलन्त प्रश्न हो।
दाजुभाउजूहरूको प्रश्न हो, केपी ओलीको प्रश्न हो, वामदेवको प्रश्न हो। 40,000 त उनको घरमा बिजुली मात्रै खपत हुँदो रहेछ। त्यो दरबार उनले कुन पैसाबाट बनाए? कुन जागिर हो वामदेवको?
अब भन्छन् मेरो खर्च चलाउनलाई म राष्ट्रिय सभामा नगई हुँदैन।
त्यो त उनले आफूलाई नङ्ग्याए ठिकै छ होइन। उनीहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि सांसद भएका रहेछन्, कागले आफ्नो नाम आफै काट्छ भने जस्तो काटे। तर हाम्रो प्रश्न चाहिँ के भने उनको पाँचतल्ले घरको स्रोत के हो? लो गाडी उनलाई सरकारले दियो मानियो, अघि भनेको कारणले उनलाई गाडी दिनुपर्ने त्यो पनि मानियो। जति उनी सांसद भए मन्त्री भए कति पैसा आयो, छोराछोरी कसरी पढाए, बिहा कसरी गरे, अनि त्यो जुन उनी किन भूमिगत भन्थे, उनी राजनीतिमा कुनै पेसामा त थिएनन्। एकैचोटि चाहिँ 46-47 सालमा भूगत भए, त्यहाँदेखि यता सांसद भए मन्त्री भए, ल ठिकै छ। त्यस अन्तरालमा उनले कति हात पारे त, कतिमा घडेरी किने, कतिको घर उनले बनाए र सारा घरको खर्च गर्जो चाहिँ कसरी टारे त, त्यो प्रश्न त उठ्यो नि त। तर यो वामदेवको मात्रै प्रश्न होइन, फेरि व्यक्तिगत होला, सबै दाजुभाउजूको पनि हो। नाम चलेका जति पनि सांसद मन्त्रीहरू छन् ती जम्मै
यो त प्रतिनिधिमूलक प्रश्न पनि भयो डाक्टर साहब।
प्रश्न मात्रै हो यो त
अर्को पूर्व राष्ट्रपति भइसकेको व्यक्ति नेकपा एमालेको सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा अब म फर्केँ भनेर घोषणा गर्नुभयो। डाक्टर साहबले त सुरुबाटै यो आपत्तिजनक छ, यस्तो गर्न पाइँदैनन्, तर किन सुन्दैनन् कि, किन बुझ्दैनन् कि, कुरा बुझ्न नचाहेका हुन् कि, के हो डाक्टर साहब?
होइन। यिनीहरू त अब गैँडाको छाला हो नि त, सुन्ने नसुन्ने भन्ने त कुरै छैन। फेरि राजनीति गर्न पाइन्छ पाइँदैन भन्ने पनि मेरो जिरा होइन। मेरो जिरा चाहिँ के हो भने राजकीय साधन स्रोत र सुविधा भोग गरेर पार्टीको निजी राजनीति गर्न चाहिँ पाइँदैन, कुरा साफ छ। अब उनीहरू मान्छन् मान्दैनन् त्यो उनीहरूको कुरा भयो। तर अब राज्यको पेन्सन लिने, 2 करोडको खर्च गरेर छोरी घर बनाएर त्यहाँ बसेको छु भन्ने, अनि सेवा सुविधा लिने, सुरक्षा लिने, गाडी लिने, तेल लिने, सबै लिने होला नि त। अनि पार्टीको राजनीति गर्ने लाज लाग्दैन अलिकति? त्यसमा मात्रै मेरो भिन्न मत छ। उनीहरूको पार्टी हो, खुसी गर्नुन्, मलाई त्यसमा केही भन्नु छैन। कोही नाङ्गै हिँड्छ भने म के भन्न सक्छु, उसको कुरा हो त्यो। देखिरह हाम्रो मञ्चमा हामी सुन्दरीको नाममा नाङ्गी राखेका हुन्छन्, अरू नाममा चाहिँ अङ्ग प्रदर्शन गरिरहेका हुन्छन्। सोसियल मिडिया त हेर्न पनि सकिँदैन, त्यो निजी कुरा हो। त्यसमा मलाई केही पनि भन्नु छैन। भन्नु केमा मलाई छ भनेदेखि पार्टीको काम गर्ने पात्रले राज्यको ढुकुर, जस्तो म पेन्सन खान्छु नि त, म आफै भन्छ पेन्सन खान्छु, त्यो पेन्सन के बापत खाएँ भन्दा मैले जीवनभर युनिभर्सिटीमा सेवा गरेँ, तिनीहरूलाई चाहिँ पेन्सन दिने सरकारी व्यवस्था अन्तर्गत मैले त्यो खाएँ होइन। अब उनीहरू पनि अझ प्रति महिना राष्ट्रपतिलाई 2 लाखको सुविधा दिने विधेयकै विचाराधीन भन्ने छ होइन। अनि त्यति खाएर पार्टीको राजनीति गर्ने त्यो मिल्यो? मैले यो मात्रै प्रश्न उठाइदिएको। उनीहरू नाङ्गै हिँड्नु, मलाई केही भन्नु छैन। यिनीहरू नाङ्गा बाबा पनि त्यसै पनि नाङ्गै हिँड्छन् यिनीहरू।
शङ्कर पोखरेलले त बरु विधान संशोधन गरेर भए पनि उहाँलाई पार्टीमा फर्किन रोक्नुपर्छ भन्थे, तर त्यो सम्भावना त देखिएन।
अब शङ्कर पोखरेलले त्यो कुरा गर्ने त खुट्टी देख्दैखेरि थाहा भइहाल्यो नि उनले त्यति भन्न सक्ने हैसियत हो कि होइन भनेर। त्यस कारणले पार्टीलाई पद्धति चम्मा चलाउनुपर्छ भन्ने कुरा यही हो। पार्टीभित्र योग्यता हुनुपर्छ, विज्ञता हुनुपर्छ, वरीयता हुनुपर्छ। त्यो कुरा त गरिएन नि त। त्यस्तै खालका हनुमानहरूको जत्था हुन पुग्यो त्यो। ठुलो नेतालाई कमसेकम अभिभावक जस्तो त्यहाँ अमृत बोरा जस्ता नेताहरू त्यहाँ थिए, वरीयता प्राप्त नेताहरू अरू पनि कैयौँ होलान् जसको नाम अहिले मलाई कण्ठ भएन इत्यादि। उनीहरूले के गरेको तिमीहरूले यस्तो भन्ने हैसियत राखोस् न त। त्यस्तो छ त के? जस्तो बिपी कोइराला थिए, आफै कुनै पदमा हुँदैन थिए, कार्यवाहक भनेर एउटा कृष्ण प्रसादलाई गरेको थिए, नेता त्रय भने अर्को गणेशमानलाई गरे, अर्को चाहिँ गिरिजा प्रसाद कोइरालालाई गरे, तर सबै कमान्ड त उनकै हातमा थियो। त त्यो विधिबाट गरिदिएको भएदेखि आज यसरी छाती पिट्नु पर्ने थिएन। तर त्यो विधि त छैन त्यहाँ। केपी ओलीले बाल केपी बा भन्छन्, केपी बाले जे भन्यो सिद्धिहाल्यो, र बाले भनेको मान्ने जति बाको पछाडि भए, बाले भनेको नमान्नेहरू अब विद्यापट्टि हुने भए। अब यो त नाङ्गै छ, केही पनि गर्न सक्दैनन् केपी ओलीले यो अवस्थामा। किन? विद्या राजमाता हुन्, विद्या उनीहरूकै आशीर्वादबाट उनीहरू त्यहाँसम्म पुगेका छन्, आफ्नो हैसियत क्षमताबाट उनीहरू त्यहाँ पुगेकै छैनन्। जब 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 भनेर माला जपे, अनि त्यसको बिम्ब विद्या भण्डारीलाई बनाए, र चाहिँ खुदा न खास्ता राष्ट्रपतिसम्म बनाए। अब अहिले देखि बाबुको बिहा हिजै नेता स्वास्नी हुँदैमा यति माथि उचित हुँदैन भनिदिएको भएदेखि आज छाती पिट्नु पर्थ्यो।
भनेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओली निरीह बन्नु परिस्थिति आएको हो।
होइन, त्यो निरीह र ननिरीह भन्ने कुरो होइन। अब जस्तो तपाईँ देखिहाल्नु, हामी चाहिँ जस्तो बिन्द्याले प्रश्न उठाइन् के भयो त, उषा किरणले प्रश्न उठाइन् के भयो त,
6 महिना निलम्बन भयो, त्यस पछाडि चुप।
अनि अब विद्या भण्डारीले चाहिँ के हान्ने रागो हुन्, कति खानुपर्छ त उनले, मनपरी गर्न पाइन्छ? तर भन्न सक्दैनन् केपी ओली, किनभने राजमाता हुन् उनी।
अब त्यहाँ बाहिर यस्तो चर्चा छ कि अब विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउने, अर्को कार्यकाल केपी शर्मा ओली राष्ट्रपति बन्ने भन्ने चर्चा छ। त्यो सेटिङ हो भन्ने पनि छ डाक्टर साहब।
होइन, त्यो हो भने पनि अनौठो त भएन। मैले सुन्दैछु शेरेबहादुर पनि राष्ट्रपति हुने ताकमा छन् अरे, त्यो के अनौठो भयो नेपालमा? यिनीहरू त नाङ्गा बाबा पनि जे पनि गर्छन्, जे पनि भन्छन्, जे पनि गर्छन्। हामीलाई चाहियो यो कस्तो शासकीय शैली हो यो? हाम्रो प्रश्न यति मात्रै हो। तर उनीहरूले अभ्यास गरिरहेको परिपाटी हो, त्यो त हामीले रोकेर रोकिँदैन। उनीहरू यही गरिआएका छन्, यही गर्छन्। त्यो गरे भने त्यो अनौठो हुँदैन।
अहिले यतिखेर प्रधानमन्त्री स्पेन भ्रमणमा हुनुहुन्छ। उहाँ विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग भेटघाटको कार्यक्रमहरू रहिरहेको छ। उहाँको यो अहिले जुन कार्यक्रममा जानुभएको छ यो कतिको उहाँको लागि फलदायी र हामी नेपालीको लागि फलदायी हुन सक्ला डाक्टर साहब?
यो नेपाल र नेपालसँग सम्बन्धित छैन, केपी ओलीसँग सम्बन्धित छ। जानुहुन्छ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, फर्किनुहुन्छ। नेताहरूले भर्खरै चिन गएका थिए, के पायौँ त हामीले?
तर बाहिर कुनै न कुनै भ्रमणमा गएपछि उपलब्धि मात्रै भयो भन्ने सुनिन्छ डाक्टर साहब, के उपलब्धि हुन्छ खासमा ठ्याक्कै?
मलाई थाहा छैन। उपलब्धि भयो भने जस्तो अब राजाको पालामा राजाको भ्रमण हुन्थ्यो, पूर्व पश्चिम राजमार्ग बन्यो, बाँसबारी छाला जुत्ता बन्यो, ट्रली बन्यो, हिमाल बन्यो, हेटौँडा बन्यो, गोर्खाली रबर उद्योग बन्यो, देखिन्छ नि त। अहिले त्यस्तै के बन्यो त? यिनीहरू पनि जान्छन्। खोइ खोइ मलाई त थाहा छैन यो भन्ने। मलाई केही 2-4 अरब यताउता सरसहयोग भयो भने चाहिँ अनौठो कुरा भएन। अहिलेको जमानामा कुनै त्यो कुरा पनि भएन। तर ठोस कुरा जस्तो कोदारी राजमार्ग चिनिया सहयोगमा बनेको होला नि त, सिद्धार्थ राजमार्ग, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा कपडा उद्योग, अनेकौँ औद्योगिक चाहिँ संरचनाहरू थिए राजाका पालामा। पाटन, बालाजु, धनकुटा, धरान, विराटनगर थिए होइन? ठोस भयो नि त। पूर्व पश्चिम राज, मेची राजमार्ग ठोस होइन? त्यस्तै खालको जस्तो यो कालमा मलाई गर्व गर्न लायक बनेको देखेको भनेको चाहिँ यो मध्य पहाडी लोकमार्ग हो। त्यो चाहिँ मैले लेख्दाखेरि यो नेतृत्वको कङ्क्रिट गिफ्ट हो नेपाली सोसाइटीको लागि। त्यो वैकल्पिक सडक पनि हो। बाँकी जुन मैले भने कोदारी राजमार्ग जसले हामीलाई चीनसँग जोड्यो, पूर्व पश्चिम राजमार्ग जसले नेपाली नेपालीको बिचमा चाहिँ पुलको काम गर्यो, नत्र भने कहाँबाट चिन्नु त? भाइहरूलाई नै चिन्न हामीलाई कति वर्ष लाग्थ्यो। यदि चाहिँ तुमलिङटारको विमानस्थल नभएको भए कहाँबाट कसरी आउने त त्यहाँका मान्छे?
डाक्टर साहबसँग भेट्ने सौभाग्य हाम्रो हुँदैन थियो, डाक्टर साहबको कुरा सुन्ने त्यो परिस्थिति बन्दैन थियो होला, त्यो छँदैछ डाक्टर साहब। अहिले म थोरै अलिकति सामाजिक सञ्जालकै चर्चा गर्न चाहन्छु। जस्तो सामाजिक सञ्जालमा अथवा कुनै पनि प्लेटफर्ममा केही कुराहरू आफ्ना अभिव्यक्तिहरू स्वतन्त्र रूपमा निष्पक्ष रूपमा राख्दाखेरि आफ्नो व्यक्तिगत जीवनलाई नै आँच आउने गरी अहिले असभ्य पाराले कमेन्ट गर्नेहरूलाई जुन गायिका एलिना चौहान र समीक्षा अधिकारीले जुन किसिम प्रतीकात्मक रूपमा चाहिँ सामाजिक सञ्जालमा आइडी सार्वजनिक गर्ने यस्तो कमेन्ट गरेका छ, उहाँहरूको परिवारसम्म पुर्याइदिनु भनेर जुन प्रतिकार गर्ने शैली लिएका छन्, यो कस्तो हो डाक्टर साहब?
अनि यो त चरित्र हत्या, व्यक्तिगत कुरा, अश्लीलताजन्य हरकतहरू कसैले पनि नगर्नु उचित हुन्छ भनेर मैले डे वानदेखि भनिआएको होइन। अब म पनि अब सोसियल मिडियासँग आबद्ध छु। यदि उनीहरूले मलाई यति मौका नदिने हो भने सायद मेरो पनि अनुहार कसैले देख्ने थिएनन् होला, किनभने बाह्र भाइले प्रायोजित भन्दा अरूलाई टाउको उठाउनु दिँदैन, हामी देखिरहेछौँ। तर आज त हामी ग्लोबल भएका छौँ नि त। यो एउटा मौका हो नि त हामीलाई, विज्ञान र प्रविधिले दिएको ठुलो एउटा यो अवसर हो, ठुलो प्लेटफर्म हो हामीले पाइराखेका छौँ, जो निःशुल्क, फेरि केही शुल्क यसमा हामीले पे गर्नु पर्दैन। त भनेपछि यस्तो फोरमलाई पनि दुरुपयोग गर्नु भनेको मैले देख्दाखेरि आपत्तिजनक छ र यो आत्मघाती हुन्छ। जसले यो दुरुपयोग गर्छ अन्ततः उनीहरू नै सकिन्छन्। बिस्तारै समाजले थाहा पाइहाल्छ नि कसले के भनिरहेछ, कसले के गरिरहेछ भनेर। अर्को कुरा चाहिँ व्यक्तिगत कुरा, पारिवारिक कुरा पनि विषयवस्तु बनाउने खेदजनक छ। मनपरी गर्ने, चित्त बुझ्दाखेरि एउटा हरकत गर्ने, चित्त भाँडिएपछि अर्को हरकत गर्ने र टेन्सन टर्चर चाहिँ सामाजिक सञ्जाल मार्फत हामीलाई दिने, यो त राम्रो भएन नि त। कोही कैयौँ पात्रहरू नाङ्गिएको र कैयौँलाई नङ्ग्याइएको त्यो सबै म देखिरहेको छु। म आफूबारे पनि सानातिना टिप्पणीलाई लिएर मुख छोड्नेहरू, खास गरी यो रासोपाको पङ्क्ति, यो हर्क साम्पाङको पङ्क्ति, यो हाम्रो यो बालेन शाहहरूको पङ्क्तिमा त्यो स्वभाव मैले प्रखर रूपमा देखेको छु। म साथीहरूलाई अनुरोध गर्छु यसरी मुख छोड्ने काम पनि नगरौँ, शिष्ट तरिकाले भिन्न मतहरू राखौँ। कसैले पनि आफूलाई लागेको हिसाबले आफ्ना विचारहरू व्यक्त गरिराखेको हुन्छ। आफूलाई मन नपर्ने कुरा आयो भन्दैमा उसको विरुद्धमा खन्निहाल्ने जुन किसिमको साइबर सेना खनिने प्रवृत्ति छ, यो पनि मैले देख्दा आत्मघाती हुने देख्छु म। यो कसैले नगरौँ, सबै संयम हौँ, व्यक्तिगत कुरा नल्याउँ, पारिवारिक कुरा नल्याउँ, कसैको पनि चरित्रसँग सम्बन्धित कुराहरू पनि हामीले बाहिर नल्याउँ। यहाँ त तँलाई मार्छु, काट्छु, पिट्छु, तँलाई म देखाइदिन्छु, गोली ठोक्छु भनेको सम्म पनि सुन्न पाइयो। अब यो एकदमै मैले देख्दाखेरि सोसियल मिडियाका साथीहरूको पनि सचिन परियार सचिन परियार भन्थे यिनीहरू होइन, अब भेलु बाजे भेलु बाजे भने होइन, अब भेलु बाजेको च्याप्टर क्लोज भयो, सचिनको च्याप्टर क्लोज भयो, कलौटेको च्याप्टर पनि क्लोज होला जस्तो मलाई लागिरहेको थियो।
सचिनको
अब देख्दैछु फेरि म त्यहाँभित्र रमिता, त्यहाँबाट त शिक्षा लिने हो नि, कलौटे मित्रले पनि शिक्षा लिने हो। ए यो त यस्तो रहेछ, जीवन जटिल रहेछ, कठिन रहेछ, यस्तो रहेछ भनेर उनले पनि शिक्षा लिए हुन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि, यसका सञ्चालकहरूले पनि त शिक्षा लिए हुन्छ नि त। तर म त्यो शिक्षा लिइरहेको पाउँदिनँ, मुख छोडिराखेको पाउँछु एकातिर कता यता। त्यो कुनै के बाबा भन्ने छ नि एउटा लट्टे बाबा, फेरि के शब्द पर्छ कुन्नी, लट्टे बाबा भनिरहेको छ नेता, उनले पनि म देखि अचम्म लाग्छ कि मलाई, उनले पनि प्रधानमन्त्रीलाई मुख छोडिरहेको छु, यता मिरा बस्नेतले पनि मुखै छोडिरहेको देख्छु। कसैलाई पनि मुख छोड्नु राम्रो होइन नि, शिष्ट तरिकाले पनि त आफ्ना कुराहरू राख्न सकिन्छ होला नि त, कि मुखै छोड्नुपर्छ? बिटरभन्दा बिटर कुरा पनि त शिष्टभन्दा शिष्ट तरिकाबाट भन्न सकिन्छ नि त। तपाईँले भन्न त भन्नुभयो, तर तपाईँले के भन्नुभयो? तपाईँ आफैले एकचोटि गम खानुहोस् त, के भन्नुभएको? तपाईँका आमा दिदीबहिनी छैनन् भन्यो भने काफी भएन? त्यो जामु भन्ने सरह भएन, त्यो जामु नै भन्ने हुनुपर्छ र। तर त्यस्तो शैली देखिन्छ क्या। त्यस कारणले यो जाँड चिनीवाला लाइन ठिक होइन। शिष्ट सौम्य भइकन चाहिँ आफ्ना विचारहरू राख्ने, बिचरा विज्ञान र प्रविधिले बल्ल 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 यति ट्याउ ट्याउ गर्ने चाहिँ एउटा प्लेटफर्म हामीले पाइरहेछौँ। यसलाई पनि कोतर्ने हो भने भोलि कहाँ जाने त? गुखापत्रले हामीलाई मौका दिँदैन, बाह्र भाइले टाउकै उठाउँ। उनीहरू त सेटिङमा योजनाबद्ध फल्लो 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 आयो भने त्यसको समाचार पनि नछाप्नु, त्यसलाई कहिले यहाँ बोलाउँदा पनि नबोलाउनु, बोलाइहाल्ने परिस्थिति पऱ्यो भने बाटैबाट त्यसलाई चेक गर्नु, रेकर्ड भइहाल्यो भने पनि प्रसारण नगर्नु भनेको सम्म पनि मैले सुने। अनि यस्तो समाजमा यति जो विज्ञान र प्रविधिले हामीलाई मौका दिएको छ, यसलाई पनि दुरुपयोग गर्नु कहाँ पुग्छौँ त हामी? जस्तो अघि मैले भने नि, कलौटेकै कुरा भयो, सचिन बाबुकै कुरा भयो, भेलु बाजेकै कुरा भयो, त्यो लट्टे के हो त्यसको नाम हो, त्यसकै अघोरी बाबाकै कुरा भयो, त्यसको नाम सुरेन्द्रै केसीको भयो।
अघोरी बाबा भन्छ।
यी नामहरू मान्छेले कहिले सुन्थ्यो जिन्दगीमा? आज हामीले पहिचान बनाउने मौका पायौँ, आफ्ना विचारहरू आफ्ना भावनाहरू पोख्ने प्लेटफर्म पायौँ। यो विज्ञान र प्रविधिको सानो गिफ्ट हो। यिनीहरूले हामीमाथि गरेको सानो दुर्व्यवहार र विभेद हो। अनि त्यो गुण पनि बिर्सने र हामीले यसलाई नै गाली गरिदिने, यसलाई नै दुरुपयोग गरिदिने हो भने त्यो त आत्मघाती भयो नि त। मेरो भनाइ के छ भने यो काम हामी नगरौँ।
मेरो प्रश्नको अभिप्राय पनि यस्ता अश्लील कमेन्ट गर्नेहरूलाई केही कुरा बुझुन् सिकुन् भनेर यो विषयलाई उठान गरेका थिएँ। यो महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धन्यवाद।
ल हवस्, धन्यवाद छ।